Hello guys, welcome back to my mini vlog। आज चाहिँ हाम्रो पिकनिक डे थियो। शनिबार भएकाले फलोअप सकाएर बसमा बसेर हामी चाहिँ हाम्रो पिकनिक स्पोट घाचुक पुग्यौँ। पुगिसकेको अवस्था हो यो चाहिँ। अनि दाउरामा खाना पाक्दैछ उता, अनि यता हामी चिया खाँदैछौँ। आगो ताप्दै ताप्दै एकदम रमाइलो भइरहेछ। अबेला भइसकेको थियो अनि तातो तातो चिया आगोको छेउमा बसेर खाएपछि चाहिँ भोक पनि हरायो केही बेरको लागि। अनि यतातिर चाहिँ कामहरू सुरु हुँदैछ। सबै अदुवाहरू काट्ने, मसरुमहरू केलाउने, सफा गर्ने कामहरू हुँदैछ। अनि यता चाहिँ बन्दा काट्ने, धनियाँहरू धुने कामहरू भइरहेको छ। धनियाँ चाहिँ मैले धोइरहेको थिएँ। यता म पनि काम गर्न थालेँ अब अलिअलि। अनि सानो सानो क्लिप भिडियो पनि लिँदै लिँदै कामहरू पनि भइरहेको थियो। यता म र एउटा मेरो साथी चाहिँ काम गर्दै थियौँ धनियाँ काट्दै। अनि धनियाँ काटेर सकेर चाहिँ हामीले अचारको लागि चाहिँ बन्दामा नुन र बेसार मोल्यौँ। अनि त्यति बेला चाहिँ मेरो स्वेटर चाहिँ वाइट थियो अनि ड्यामेज नै भयो, वाइटमा पुरै आलो लागेछ, त्यही भएर। तर केही छैन, गइ पनि हाल्छ त्यो धोएपछि। अनि त्यही हो। अब हाम्रो बिहानको ब्रेकफास्ट लिँदैछौँ। त्यसमा चाहिँ अनदीको चामल लट्टे अनि तरकारी थियो, चिया थियो। अनि अब हामी चाहिँ खाँदैछौँ। एकदम मिठो थियो। अनि भोक लागेको भएर चाहिँ बिहानै ब्रेकफास्टमा त्यो हेभी भए पनि एकदम सही नै भयो। तर अब चाहिँ हाम्रो गेम सुरु हुँदैछ, ओम गेम। आर्ट अफ लिभिङको कोर्स गर्नेहरूलाई चाहिँ राम्ररी बुझ्नुहुन्छ यो गेम। यो गेम चाहिँ रमाइलो छ, किनकि गेमबाट आउट भयो भने डान्स गर्ने हो, अरू केही त्यस्तो पनिसमेन्ट हुँदैन। त्यही भएर मजा आउँछ। त मम्मी खेल्दै हुनुहुन्छ, जित्नु है मम्मी भनेको त खै रे। अनि जित्नु भएन, तर एकछिन पछाडि आउट हुनुभयो। अनि म पनि त्यस्तै भएँ, म पनि खेलिरहेको थिएँ, राम्रै भइरहेको थियो। अनि उता अर्को साइडतिर कता आँखा पुगेछ, अनि आफ्नो टर्नमा त ठ्याक्कै भन्ने छुटिहाल्यो, अनि निस्किनु परिहाल्यो। सबजना खेल्दै हुनुहुन्छ गेम, अब एकदम टफ हुँदैछ। यता बच्चाले पनि गेम इन्जोय गर्दै, बाबुले। अनि गेमबाट आउट हुनेहरू पनि एकदमै नाचेर रमाइलो गर्दै हुनुहुन्छ, हाँस्दै। उता सागर दाइ पनि हाँसेर मुर्छै परिसक्नुभयो सबजना। अब चाहिँ टफ कम्पिटिसन प्रियङ्का र स्मितको, दुईजनामा कसले जित्नुहुन्छ ल हेरौँ है त। एन्ड्रिया पनि उता बसेर सपोर्ट गर्दै फेरि कान्छीको। अनि हेर्दा नि हजुरहरूले पनि इन्जोय गर्नु ल हेरेर। अनि दुईजनाकै सपोर्टरहरू चाहिँ एकदमै हुटिङ गर्दै हुनुहुन्थ्यो कि कसले जित्छ भनेर। दुईजनालाई नै एकदम धेरै फुल सपोर्ट थियो भोटर्सहरूको। अब चाहिँ फाइनल्ली फेरि सुरु भयो। अब हेरौँ है त, अब चाहिँ मजा आउँछ हेर्नलाई। फाइनल स्मितले जित्नुभयो। प्रियङ्का हेरेको हेरै, सक्छ त कसैले सक्दैन नि फेरि जस्तै भयो। अनि त्यस पछाडि अब फेरि पिकनिकमा डान्स त गर्नै पर्यो, मस्त डान्स सान्स गर्दै यता बच्चाहरूको ब्यालुन गेम हेर्दै, ब्यालुन फुटाउने गेम। अब ठुलोहरूको पनि, म पनि खेलेको थिएँ, तर मेरो त ब्यालुन नै सुक्यो कि लास्टमा गएर यत्तिकै आउट भएँ। कस्तो भइरहेको थियो कि मलाई चाहिँ, तर एकदम रमाइलो भइरहेको थियो। उता पारिपट्टि माछापुच्छ्रे हिमाल पनि देखिरहेको छ। अनि एकदमै राम्रो वेदर थियो। यो चाहिँ आजको वेदर चाहिँ एकदम राम्रो छ। अब चाहिँ हाम्रो फेरि दिउँसोको खाजा खाने बेला भयो। खाजामा के थियो? ब्रेकफास्ट त हाम्रो अनदीको चामल थियो। खाजामा हाम्रो के थियो? चटपटे सोयाबिन, thank you. अनि अचार। सबैजनालाई यहाँबाटै धन्यवाद। त्यति बेला भन्नुको भनेन, बिर्सियो। एन्ड्रिया पनि चटपटे खाँदै, हामी सबैजना चटपटे खाँदैछौँ यता। एकदम मिठो थियो चटपटे खाँदै, आमनमनम। त्यस पछाडि चटपटे खाएपछि फेरि डान्स गर्नु परिहाल्यो। अनि यहाँ चाहिँ हाम्रो दुई तिनजना डान्सकै प्रोफेसनलवाला डान्सरहरूसँग पनि भेट भयो। उहाँहरूले चाहिँ डान्स क्लासहरू पनि दिनुहुँदो रहेछ, एकदम राम्रो नाच्ने। तर जानेर भन्दा नजानेर नाच्न चाहिँ मजा आइरहेको थियो कि, जे पायो त्यो उफ्रिनलाई मजा हुन्छ नि त। अनि उफ्रिरहेको थियौँ हामी पनि होइन, एकदमै चिसो थियो कि। अनि शनिबार पुसको 13 शनिबार एकदम चिसो दिन। अनि त्यो ठाउँमा फेरि अलि गहिरो ठाउँ रहेछ, अनि खासै धेरै घाम नलाग्ने, अनि धेरै चिसो भएको बेलामा त हिउँ नै पर्छ भन्दै हुनुहुन्थ्यो। त्यतातिरको स्थानीय बासिन्दाहरू पनि एकदमै इन्जोय गरिराख्नु भएको थियो, आउनुभएको थियो हेर्नको लागि। उहाँहरूले पनि धेरै सपोर्ट गर्नुभयो, दाउराहरू खोजेर ल्याइदिनु भयो। हजुरहरूलाई पनि धेरै धन्यवाद। अनि हामी सबैजना यहाँ इन्जोय गर्दैछौँ, एकदम रमाइलो। हेर्न सक्नुहुन्छ। ल नजानी पनि नाचिरहेको कि, मलाई चाहिँ आफैलाई देखेर लाज लागिरहेछ। सबैजना एकदमै प्रो डान्सरवाला के, तर पनि केही छैन। अब चाहिँ हाम्रो रातिको सत्सङ्ग सुरु भयो। शनिबार हाम्रो बेलुका सधैँ सत्सङ्ग हुने भएर हामीले त्यहाँ गएर पनि सत्सङ्ग गऱ्यौँ। एकदम कीर्तनहरू गाउने अनि त्यस पछाडि नाच्ने। यता प्रियङ्का ताली बजाउँदै हुनुहुन्छ, भजन गाउँदै, म पनि। अनि यता सबैजना एकदमै धेरै इन्जोय गरिराख्नु भएको छ हाम्रो गुरुदेवको साथमा। गुरुदेवको फोटो चाहिँ अगाडि राखेको छ। अनि यता चाहिँ ताली बजाउँदै यता मम्मी पनि हुनुहुन्छ। मम्मी पनि मस्त भजन गाउँदै ध्यान गर्दै हुनुहुन्छ। सबैजना एकदम इन्जोय गर्दै, कोही नाच्दै। अब हामी चाहिँ फाइनल्ली घाचोकबाट फर्क्यौँ। खाना खाएको भिडियो चाहिँ हामीले बनाउन अब धेरै राति भएर खास अलिक गाह्रो भयो, तर अब हामी चाहिँ फर्किँदैछौँ। अब हामी लेक साइडतर्फ लाग्दैछौँ घाचोकबाट। फाइनल्ली हामी लेक साइड आइसक्यौँ। अब चाहिँ यहाँ चाहिँ स्ट्रिट फेस्टिभल चलिरहेको भएर एकदम झिलिमिली लाइटिङहरू थियो। हुन त सधैँ नै यस्तै हुन्छ, तर विशेष थियो यहाँ चाहिँ स्ट्रिट फेस्टिभलमा चाहिँ नयाँ नयाँ कुराहरू प्रदर्शन गर्ने, खानेकुराहरू, विभिन्न ठाउँको कपडाहरू ल्याएर बेच्ने, टेस्ट गराउने खानेकुराहरू, अनि त्यस्तो थियो। एकदम रमाइलो थियो इन्भाइरोमेन्ट। न्यु इयर पनि आउन लागेको भएर झनै रमाइलो थियो त्यहाँको इन्भाइरोमेन्ट। अनि यसो अलिअलि भिडियो बनायौँ, मम्मी पनि पछाडि पछाडि हिँड्दै हुनुहुन्छ। फाइनल्ली अब हामी माउन्ट कैलाश आइपुग्यौँ। अनि अब त्यहाँबाट स्कुटर लिएर मम्मी र म घर जान्छौँ। Bye, thank you so much.